नमस्ते सबैजनालाई, hope you guys are fine. अनि म पनि सन्चै छु। अनि आज चाहिँ मैले फर्स्ट थिङ फर्स्ट चाहिँ मेरो गाडीमा स्क्रिन वास हाल्न लागेको है, किनभने मेरोमा के अरे स्क्रिन वास सकिरहेछ, हिजोदेखि सकिएको हो क्या। So let's do it. So गाडी चाहिँ अस्ति क्लिन गरेर it's looking nice and clean. So let me just quickly do this है त। सो गाइज, गाडीमा चाहिँ मैले भर्खरै कुलेन्ट हालिसकेँ होइन। अनि आज चाहिँ मलाई हल्का दिनभरि बिजी बिजी नै छ होइन, अनि प्लस वेदर यस्तो छ, सो राइडिङ चाहिँ अहिले भएको छैन रिसेन्टली। सो आजको दिनमा चाहिँ के के हुन्छ भनेर चाहिँ म क्विकली भनिहाल्छु है त। सो फर्स्ट थिङ फर्स्ट चाहिँ आज मलाई त्यो ल्यापटप रिटर्न गरिदिनु छ। मैले ल्यापटप अर्डर गरेको थिएँ एन्ड ल्यापटप चाहिँ रङ वान आएछ रहेछ होइन। सो त्यो रिटर्न गर्न जान्छु। अनि बिच बाटोमा फेरि के के स्क्रुहरू किन्न छ मलाई। त्यो बक्सिङ गर्ने ब्याग पहिले लिएर राखेको थिएँ, यसो बाहिर राख्न मन लागेको थियो, ग्यारेजभित्र थियो, भित्र हाल्न मिलेन हल्का त्यो स्पेसको कारणले गर्दा। सो बाहिर राख्न मन लागिरहेको छ, सो आज चाहिँ म बाहिर राख्छु। एन्ड मेबी पेन्ट स्ट्रिपर किन्छु होला, अगाडिको फ्रन्ट डोरको पेन्ट स्ट्रिप गर्ने भन्दै थियो ड्याडीले, सो त्यो लिएर आउँछु। एन्ड प्लस जिम जान्छु। अनि भयो भने चाहिँ गाइजहरूलाई म आज बाइकहरू पनि देखाउँछु। अनि मलाई एउटा डुकाटी चाहिँ हेर्नु मन लागिरहेको थियो, यहाँ नयाँ आएको थियो। So I'm gonna go see that Ducati as well. As you guys already know where I am at. So म चाहिँ अब बाइक उस गर्ने ठाउँमा आइसकेँ होइन। सो मैले मेरो ल्यापटप पनि सेन्ड गरिदिइसकेँ। सो हल्का त्यो रङ आएको थियो। अनि टुडे I'm mostly interested होइन, आज चाहिँ यो बाइकमा यहाँ आएको चाहिँ त्यो डुकाटी हेर्न मन लागिरहेको छ मलाई, डुकाटी 959 पानिगाले। सो let's see त कस्तो हुन्छ, यो ब्लेडमा छ भनिरहेको छ। सो भेट्यो भने चाहिँ ठिक हुन्छ, नत्र चाहिँ यहाँ हाम्रो एज युजल हाम्रो केटिएमको बाइकहरू छ। सो आज हल्का बाइकहरू पनि देखाइदिरहेको हुन्छु। अनि जोस दामी छ, दामी दामी दामी। Let's go in. यो चाहिँ बच्चाहरूको होला, मेबी 50 cc dirt bike है। यो चाहिँ 990 भइहाल्यो। अनि यहाँ चाहिँ एडभेन्चर बाइकहरू छ चट्ट लाएर। यो चाहिँ सेभेन ऊ होला, 790 या। अनि यहाँ चाहिँ छ सुपर ड्युकहरू। अनि त्यही हो। सो केटिएमको 790, 890, 390, यो चाहिँ नयाँवाला 390 हो। So let me just quickly show you. Bam, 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 bam. So this is ए यो पनि नयाँ होइन, अझ नयाँ, यो पनि नयाँ हो भनौँ न, फेयरली न्यू। ए यो 2024को रहेछ है, 390 यो चाहिँ। So headlight has been change a little bit पहिलाको भन्दा। एन्ड 390 पनि बिफी देख्छ त हेर। सो this is 390 होइन। अनि यो साथी,
Okay.
Good, all good, my friend. अनि यो चाहिँ 990 छ यहाँ, दामी छ यो बाइक पनि। R1M रे डेन्जर कलर बनाएर चाहिँ यसले। उता चाहिँ R7, यो R1M। Last time मैले यो मिस गरेको थिएँ कि यो कलर। यहाँ पनि छ अर्को R1, right beast of a bike. यो चाहिँ पुरै फुल कार्बन हानेर रहेछ। दामी हो दामी। Okay, let me just do this. सही हो सही हो। अनि प्लस नम्बर प्लेट पनि R1 रे क्या। सही हो। आमामा यसको पनि सही गरेको रहेछ। यहाँहरू है पुरा डिटेल क्या, यहाँ पनि रहेछ। सही बनाएको त R1 सिटमा पनि। यो चाहिँ मलाई मन परेन तर यहाँ। सो म हेर्न आएको बाइक चाहिँ यो हो के अरे यो डुकाटी 959 हो। सो यहाँ रहेछ, सुजुकीमा राखेको रहेछ होइन। सो यो बाइक पनि दामी छ। Let's see, this is how it looks. यहाँदेखि यहाँ छ सस्पेन्सन होइन, यसको साइडमा एक्सपोज्डवाला, अनि वाइट अन रेड। अनि या दामी छ यो बाइक डुकाटी, अनि वाइट कलरमा है। अनि या this looks bit outdated but त्यही पनि स्टिल ठिक लाग्छ मलाई यो बाइक चाहिँ राम्रो लागेको छ। सो रिसेन्टली मैले हेरिरहेको थिएँ यसको रिभ्यूहरू यताउति, and yeah, this is quite a nice bike. यहाँ ब्रेम्बो ब्रेकहरू छ अनि सर्टगन स्टाइल एक्जोस्ट, दामी छ, दामी दामी दामी। And obviously the Panigale 959 and आमा एमभी अगस्टा पनि रहेछ नि त यहाँ त। एमभी अगस्टा F3 800 रे। यो बाइक पनि दामी छ यार। अगस्टाको ब्ल्याक, वाइट र रेड के क्या दामी मिलाएको कलर यार। Look at the tail. Three piston 800 रे, किनभने तिनवटा सिलिन्डर भएर थ्री राखेको होला मोस्ट लाइकली। यो चाहिँ सिङ्गल साइडेड स्विङ आर्म रहेछ। एन्ड या, बाइक त दामी छ यार। कति धेरै लोगो हो यो, चारवटा सबै यहीँ छ। नाइस। सो गाइज, म चाहिँ अहिले ट्रायम्फमा आइसकेको छु होइन। सो ट्रायम्फको चाहिँ यो नयाँवाला हो, के अरे S2 77765। यो बाइक पनि मलाई पहिला मनपर्ने थिएन होइन, but now I look at it हुन्छ नि, राम्रो लाग्छ यार यो बाइक हुन्छ नि। यो चाहिँ स्पिड ट्रिपल हो, यो चाहिँ यसको बिग ड्याडी जस्तै हो। यो चाहिँ स्ट्रिट, यो स्पिड हो। स्पिड चाहिँ 1000 अबोभ हुन्छ सिसी, यो चाहिँ 765 हो। अनि या त यो न्यू हेडलाइट चाहिँ आजकल मलाई मनपर्छ यार। यिनीहरूको एलइडी हुन्छ नि त, यहाँ मजाको एलइडी छ। सो it looks new. पुरानोवाला चाहिँ हल्का मन पर्दैन, यिनीहरूसम्म चाहिँ ठिकै छ यार यो। So let's start from here है। यो चाहिँ फुल सुटहरू हो अल्पाइन स्टारको, माथि तल छ। 549, 849को लागि 549मा होइन, यिनीहरू राम्रो भ्यालु हो। सो यो चाहिँ यो वाला राम्रो छ, यो के अरे मिसाइल V2 इग्निसनवाला 1900को लागि 749 रे होइन। दामी छ यो कालोवाला चाहिँ, यो वाला। अनि यहाँ सबै सुटहरू छ, अल्पाइन स्टारको छ, आरएसटीको छ, रिकाको छ, के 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 छ होइन। सो एन्ड त्यहाँ चाहिँ बाइक राख्दैछ त्यो उसको लागि हुन्छ नि, when you wear a full suit or anything to see how it looks on you. अनि अब चाहिँ प्लान चाहिँ के हो भने चाहिँ यहाँ एकछिन हेर्ने के के पाउँछ होइन। यहाँ सबै छ, आरएसटीको ज्याकेट, आरएसटी एन्ड एकछिन हेर्ने, अनि त्यसपछि चाहिँ सिधै जिम जाने हो। सो जिम चाहिँ जानु नै पर्छ आज चाहिँ। एन्ड यहाँ यता चाहिँ अल्पाइन स्टारको छ। यहाँ चाहिँ जस कपडाहरू सस्तो सस्तोमा लगाइरहेको हुन्छ कम्पेयर टु अरू हुन्छ नि मोटरसाइकल एक्सेसरिज स्टोरमा भन्दा। यो चाहिँ डर्ट सेक्सन हो, यति यति मात्र छ डर्ट सेक्सन। अनि अरू चाहिँ अब अरू सबै भइहाल्यो, हेलमेटै हेलमेट छ यहाँ। टिटिटिटी यहाँ छ एजिबीहरू। अनि यिनीहरू चाहिँ सस्तैमा पर्छ, यो 200, अन्डर 200 पाउन्डको हेलमेटहरू हो, यो चाहिँ सस्तोमै हो। अनि योहरू बरु राम्रो देखिरहेको छ त यो एजिबीको। सो यो पनि अन्डर 200 नै हो। सो मलाई मनपर्ने हेलमेट चाहिँ एचजेसीको हो। एचजेसीको पनि फ्यु मोडल मात्र हो, सबै मन पर्दैन। And some of them are that one, उहाँ माथि भएको हो, त्यो दुइटा चाहिँ दामी छ एचजेसीको, 600 700 पाउन्ड पर्छ। एन्ड यहाँ पनि छ एचजेसीको राम्रो राम्रो हेलमेटहरू। सो 429, 400 पाउन्ड। अनि आरआईको छ, आरआई। सो आरआईको पनि मैले धेरै राम्रो कुराहरू सुनिरहेको छु होइन। So I wanna try Arai as well यार कुनै कुनै दिन। अनि सोही is the next one. सोही चाहिँ मनपर्छ मलाई। मनपर्ने भनेको चाहिँ एचजेसी अनि सोही हो कि। हो, यो मोडल चाहिँ मलाई लिन मन लागिरहेको छ क्या, R511 के अरे, यो चाहिँ भेनमवाला हो कि, दामी छ, हेर्दा पनि दामी देख्छ। सो सानो स्लिम प्रोफाइलको छ, दामी छ हेलमेट पनि। चाहिँ दामी गाडी रोकेर राखेको छ, यो M3 हो यार, यो गाडी दामी छ। सही हो, सही हो।